Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म निकै दिनपछि आएको छु, किनभने अहिले मैले किन डेली भ्लग गरेको छुइनँ भन्दाखेरि साथीहरू, मेरो चाहिँ अलिकति घरमा समस्या छ। अहिले मेरो घरमा चाहिँ नयाँ मान्छेको आगमन भएको छ। अनि यता हेर्नु बुढाबुढी, यो केटी एकजना, अनि योसँग हाई भन्थ्यो, अनि उसको चाहिँ बहिनी जन्मेको छ। अनि घरमा कोही हुन्न, सबैजना हस्पिटलको बसेछ। अनि त्यही भएर म चाहिँ घरमा एक्लै छु। अनि यिनीहरू दुईजनासँग अनि गाई बाख्रा गर्दा मेरो त दिनै अघि जान्छ होइन। अनि भिडियोहरू गर्न पाएकै हुइनँ। अनि यिनीहरूलाई नुहाइदिएर आज हेर्नु यस कपाल हेर्नु न, यस मेरो छोरीको कस्तो राम्रो छ नि। अनि उसको पनि कपाल राम्रो छ। अनि यिनीहरू चाहिँ के गर्ने, तिमीहरू के गर्छौ अरे नानी? होइन तिमीहरू के खान्छौ अरे भनेर? होक्से खान्छौ? ल आऊ। यिनीहरू चाहिँ होक्से खाने अरे, नुहाइदिएको कि होक्से होक्से घाममा बसेर होक्से खाने भनेको भन्छ। ल हिँड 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 हिँड, ल हिँड। खै चप्पल लगाएको? अभि चप्पल खै? कपाल चाहिँ यति राम्रो छ नि मेरो छोरीको साथीहरू, एकदम मलाई चाहिँ धेरै नै मनपर्छ आफ्नो छोरीको कपालको बयान गरेको त होइन, तर पनि मलाई राम्रो लाग्छ। हेर्नु न कस्तो राम्रो घाम लागेछ आज। आऊ छिटो। अरे नाम बिगार्नु नि दिदीको। लु हिँड। तिमीहरू कहाँ हिँडेको होक्से लिन? लु हिँड। होक्से चाहिँ ऊ त होक्सेको बोट चाहिँ साथीहरू त्यो है। हामी चाहिँ छिमेकीमा होक्से माग्न गएको। आलीबाट हुँदैन, गुजु हुन्छ। नानी यता आऊ, फेरि माग्दैन फेरि। नानी यता आऊ, अस्ति यहाँ अस्ति साफ थियो, न साफ थियो त्यहाँ अस्ति। आउनु आउँदाखेरि यताबाट अनि यसरी हिँड्दै हिँड्नु जान्छ नि त।
मर्निङ वाक गर्दै
म त कस्तो लास्टै गरेँ साथीहरू, लास्टै गरेको छु। मलाई भन्नु मात्रै भएको छैन नि, मेरो त यो हातले क्यामेरै पक्रिँदैन क्या। काम बिहानै 5 बजीदेखिको अझ आमा
सुजु नानु हजुर ए ऊ बिर्सिहाल्छ।
त्यहाँ हामी चाहिँ होक्से माग्छौँ अनि हेर्दै गर्नुहोस् ल।
नानु हजुर भन
ल हिँड अगाडि छिटो, फास्ट हिँड्नु, छिटो हिँड न। होक्से झार्ने लौरो यो नि, हल्का खान यो लौरो होक्से झार्नको लागि।
सजिलो छ सानो त्यो बोकालाई घाँस
त्यही त सजिलो हुन्छ, हल्का छ।
बनाउनु भएको थियो।
तिमीहरू यता आऊ नानी, यता आऊ, लाग्छ है, लाग्छ है।
एक्लै घरमा नानीहरू रहेछ नि,
अँ नानी र म मात्रै छु म घरमा, यिनीहरूसँग। आमामामा होक्से पनि भित्रभित्र पो फल्दो रहेछ त, बाहिर त केही देखिँदैन।
थोरै थिए त, थोरै
अँ कति थियो। अनि अस्ति मैले पनि लगेर खाएँ एकपल्ट। ल कहाँ चढेको हौ?
हात्ती यता मान्छेले लगेको रहेछ।
स्ट्याचु
आँखाले भेटाउँदैन कता छिर्छ छिर्छ
अँ भित्र पस्दो रहेछ।
मान्छ पुऱ्याइदिएर आउनु पऱ्यो भनेर ल्याउ ल्याउ कान्दिनँ कान्दिनँ आउ त।
उमा मान आज कति दिन भयो आज? ए ल भन्नु बोल नबोल न, हिजो मामुले होक्से झार्दै हुन्छ भन्नु।
मम्मीले होक्से झार्दै हुन्छ। मेरो बहिनी पनि खेलकुद गर्दैछ।
कहाँ हो नि त, बाङ्गो रहेछ नि त।
बल्ल पनि
नाटक हेर न देखाएको।
झर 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 यहाँ देखाउ त।
यता आइज। कता कता
अब साथीहरू नानी यता मलाई देखाउ न मामुलाई उता।
झरो एभ्रिवान।
ओ ओ ओ यहाँ देखाउ मलाई, खोइ क्यामेरा छेल्यो त नि, हातले क्यामेरा छेल्यो।
क्यामेरा चलाउन नि आउँछ कान्छीलाई।
अँ
आमामामा पुरै नि हौ।
ल दुइटा पुग्छ होला हौ यिनीहरूलाई।
ल भोलि पनि लानु नि
सन्चो हुँदैन क्या, त्यसमा भेटेपछि सबै खानु भन्छन् कि।
भन्छन्, एउटा खानु त
त्यही त। लु हेर हिँड एकछिन त, ल हिँड बिस्तारै आली आली। तिमीहरूलाई अँ मम्मी उहीँ बस्नुहुन्छ, अब शुक्रबारतिर मात्रै आउनुहुन्छ होला हौ। हेर यस्तो भिडबाट उक्लिनु परेको छ साथीहरू। ओ my God. अब नानीहरूले चाहिँ होक्से खाँदा कस्तो हतार गरेर नि कुटुङ टुङ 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 लिएर कुदेको हेर त होक्से। ओ खस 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 भुइँमा। के खाने अरे? पानीपुरी खाने अरे।
पानीपुरी म्यागी होक्से।
अह ओइ होक्से कति ठुल्ठुलो। लु घाममा बसेर होक्से खान आऊ आऊ आऊ। आज होक्सेको पार्टी गर्ने हो? हो होक्से पार्टी गर्ने।
पानीपुरी लाउनु है माइजू।
पानीपुरी आज खानु, आज नुहाएको छ कि पानीपुरी खाँदैन, पछि खानुपर्छ ल।
पानीपुरी पानीपुरी पानीपुरी
ल अब चाहिँ हामी के गर्छौँ? होक्से खान्छौँ, होक्से खान्छौँ।
मम्मीले काट्दै हुन्छ।
ल अब हामी चाहिँ होक्से खान्छौँ। छोरीलाई भिडियो गर्नु लाग्छ साथीहरू। भिडियो कस्तो हुन्छ, नानीले बनाएको भिडियो कस्तो हुन्छ, अलि माथि गएर देखाउ छोरो, अलि माथि देखाउ। हो गुड। यहाँ भन न साथीहरूलाई, भन न मामुले के गर्दै हुन्छ भन।
मम्मीले होक्से काट्दै हुन्छ साथीहरू। हामीहरू पनि गम गम खाने हो अब। बहिनी पनि को आयो?
आउनुपर्छ।
त देखाउ त। हजुर यहाँनिर नै मम्मीले छोड्नु भएको छैन पैसा ल। अँ हुनुहुन्न, पैसा छोड्नु भएको छैन। उहाँ बिरामी भएर जानुभयो नि त काम परेर, अनि त्यही भएर।
ए होइन, भन्नाले भोलि पर्सि कहिले राखिदिनुहुन्छ?
अहिले आउनुहुन्न होला, अब एक हप्ता आउनुहुन्न।
ए ल ल।
ल यो त मम्मीलाई देखाउनु छोरो, तिमीलाई कस्तो देखाउनु छु। साथीहरू यहाँ नै यस्तो रातो खालको है नि नानी, अलिक माथि देखाउ मम्मीलाई, सिधा देखाउ हो कति रातो खालको छ। यो चाहिँ म
दिन्न, गम गम खान्छु।
गुलियो पनि मिठो छ नि नानी, ए मिठो छ नि। खाने अब लु खाऊ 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 खाऊ, लु फास्ट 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 लु फास्ट खाऊ खाऊ एउटा एउटा नानी।
यस खाऊ न।
यो आदि पार त एकछिन पखाउ, म पारिदिन्छु ल। आम्मामामामा मिठो भयो। यता कस्तो भयो तिमीलाई?
मिठो।
मिठो भयो? ल खाऊ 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 खाऊ। अनि अर्को पनि छ है, यो पनि फुटाउँछु म। कति मिठो लागेको आम्मामामा। साथीहरू म पनि यो खानु पर्यो एउटा। यहाँ हेर्नु कस्तो मिठो छ, यो रातो छ क्या यसको चाहिँ, अनि गुलियो हुन्छ मिठो,
मम्मी सक्यो सक्यो जस्तो लाग्छ।
कस्तो गुलियो। यो त मामुलाई कहाँ सकिन्छ हौ, यहाँ छ, यहाँ छ क्या, हेर्नु साथी सकेको भन्छ कि यहाँभित्र अझै हुन्छ क्या। ल खाऊ खाऊ, मिठो छ, गुलियो छ, अमिलो कि गुलियो?
गुलियो
तिमीलाई कस्तो लाग्यो, मन पर्यो?
मिठो यहाँ दाना खाइ
नाना फाल। अब यो खानेपछि म म्यागी बनाउँछु है त,
मैले किन अनि पानीपुरी
पानीपुरी भोलि खानुपर्छ ल
ठिकै।
है।
आज होक्से पार्टी हुन्छ होला हौ मेरो माथि हेडलाइन चाहिँ। ल आज नि साथीहरू, आज म निकै दिनपछि भिडियो गरेको छु कि या भ्याइ नभ्याइ गरेर भए पनि सुदूरले पारिदिई बोल्नु ल। अनि माथि यसको टपिक्समा चाहिँ म के लेख्छु, आज होक्से पार्टी मामु छोरोको लेख्छु म हेडलाइन।
के भयो अरे? खै मखी? ए होइन किरा हो। मुइन त नुहाएर आयो कि? कसले नुहाइदियो?
मम्मीले
राम्री भइसे पास्न अघि नुहाएर कति राम्री भयो कि। ल आऊ उता जाउँ, होइन हिँड ऊ पर मुने मुने सार्न, सुजु खेल्न गइने छ।
खेल्न।
हिँड बहिनी हिँड।
हजुर
ल अब हामी चाहिँ बाख्राहरू सार्न गएको साथीहरू, अघि बिहानै ल्याएर मैले यहाँ बाँधेको थिएँ, अब एकपल्ट सारिदिनु पऱ्यो भनेको, हेरौँ के हुन्छ।
कता गए?
ओ बेरिएछ कि क्या हो यो त, यो त नजाऊ गुजी हुन्छ है, गुजी हुन्छ। यस्तो घारी भएको छ नि यहाँ, फाँडी गरोस् भनेको त फाँडी त गरेन। यहाँ अल्झे छ नि त, ए अल्झे छ भन्दा पनि अलिकति यहाँ डोरी अल्झाएछ हौ।
ओइ बोटे उखाल्दैछ, यता आइज, गाडीले खिच्छ, आइज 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 आइज। हो यता छ न, यता यत्रो घाँस छ। हजुर हजुर, होइन नि त किरा हो, त्यो पनि पो अल्झेको छ हौ। म त मरेँ हो मरेँ। यसलाई चाहिँ उहाँ थियो र यता ल्याएँ, अब यो पनि फेरि अल्झेको छ। के गर्नु, म त छक्कै पर्छु, कति धेरै अल्झेको क्या। मलाई दुःख दिनलाई यस्तो घारीमा घाँस पनि झार्न सक्दिनँ, एक्लै छु। अनि यसरी निकालिदियो भने पनि अल्झिन्छ। के गरेको हौ? ओ my God, हेर्नु यस्तोमा छ, यस्तोमा यहाँनिर गुटुमुटु भएको छ बेरिएर, कसरी म निकाल्नु होला? अनि एकै ठाउँबाट जुधेको हेर न सालेहरू। ल नानीहरू चाहिँ अब होक्से दिएको थियो अलिअलि, होक्से खाएँ। अब उनीहरूलाई चाहिँ म चाउचाउको चाउमिन खाने रे, अनि त्यो चाउमिन बनाइदिन्छु। अनि त्यसपछि चाउमिन मतलब चाउचाउलाई उसिनेर अनि त्यसमा हल्का नुन लगाइदिन्छु, मसलाहरू केही पनि लगाइदिन्न, त्यसरी दिन्छु म चाहिँ नानीहरूलाई। त्यस्तो गर्दाखेरि चाहिँ अलिक सादा पनि हुन्छ, राम्रो। मिठो त के हुनु, मिठो त ठिकै हुन्छ बच्चाहरूको लागि, ठिक हुन्छ एकदम। अब म यहाँनिर ग्यास बन्द गरेको थिएँ मैले, त्यो त यो चाहिँ कस्तो धेरै कालो देखिन्छ, यो चाहिँ पातलो भएर कि डढेर यस्तो भएर चाहिँ यस्तो भएको हो। चाउचाउ पनि यहाँ मैले राखेको बट्टामा छ कि छैन। ल दुईवटा चाउचाउ ल्याएँ, दुईवटा ल्याएँ, दुईजनालाई एउटा एउटा हुन्छ नि त। म्यागी रेडी भएन नि, तिमीको म्यागी रेडी भयो, हल्का डढेछ एक दुईवटा यहाँनिर साथीहरू। सोचे जस्तो हुँदैन जिन्दगी भने जस्तै। हो त्यहाँ बस न, त्यो खस्छ ट्याप। मिलेर ज्ञानी भएर बस्ने एकदम दुईजना है। म्यागी खाँदै यहाँ पाक्न आँटो, अब अलिकति हल्का अलिकति यस्तो धेरै रस भएको मिठो हुँदैन क्या, फुटेको होस् न भनेर गरेको। यिनीहरूलाई आपत छ, आपत आपत आपत। तिमीहरूलाई आपत छ? तिमीहरूलाई आपत छ? हँ प्रार्थना, युट्युब भएपछि केही चाहिँदैन यिनीहरूलाई, के गर्नु मैले अब। तिमीहरूलाई म यहाँनिर तिमीहरूको लागि म यहाँ बोटुका रेडी बनाउँछु ल। फेरि उनीहरूलाई नि सेम सेम चाहिन्छ बोटुका पनि, सेम सेम साथीहरू, सेम सेम। फाल्टै फाल्टै भयो भने झगडा परिहाल्छ, अनि फाल्टै फाल्टै भयो भने झगडा परिहाल्छ, एउटैमा दिनुपर्छ, एउटै खालको कलरमा। के गर्नु, केटाकेटीलाई साह्रै साह्रो छ चित्त बुझाउन। तिमीको म्यागी रेडी भयो है लु, तर तातो छ, कसरी खान्छौ भने यस्तो तातो? तातो न तातो छ कसरी खान्छौ?
जसरी भए पनि खान्छु
तर खान चाहिँ पर्यो होइन, खान चाहियो। हेर कति ध्यान गरेको युट्युबमा, केटाकेटीसँग लास्टै गाह्रो। तातो छ कसरी खान्छ यिनीहरूले। म चाहिँ यिनीहरूको म्यागी हालिदिनु पर्यो। ए म्यागी अरे युट्युब हेरेर नाम पनि चाउचाउलाई म्यागी बनाइदिएको छ। लु ला खत्तम खत्तम भइगयो नि, यत्रो पुग्यो बाहिर हेर्नु न। थेत्तेरिका मस्त मस्त। तातो छ, बहुत तातो छ। फुक न मजाले, उसले जस्तै फुक न। हो त्यसरी।
यसरी।
तिमीहरूलाई मैले म्यागी खाऊ भनेर दिएको, यहाँ युट्युब हेरेर बस्नु भनेको। सबै चिसो भइसकेको छ, छिटो न लु। अनि नङ काट्नु पर्ने छ यी नङहरू। आज छुट्टीको दिन, थर्ड सन्डे जहिले नानीहरूको छुट्टी हुन्छ साथीहरू, अनि त्यही भएर आज मात्र मैले नुहाइदिएको यिनीहरूलाई। नङ काटिदिन्छु नेल भनेको खै त। अनि अहिलेसम्म छिटो खाऊ, युट्युब हेरेर खान्छन्, चिसो हुँदैन। यो बच्चीहरूले एकदम मलाई परेसान गरेछ साथीहरू। अरू केही हुँदैन होइन, जहिले खाने बेलामा फोन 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 हेरेको दिमाग खराब केटाकेटीले हेर्नु न, के भन्नु। म त मोबाइल लक लगाइदिन्छु अब म यो ट्याबमा पनि।
यहाँ स्याउ ल्याएको यत्रो दिन भइसक्यो, कुहिन आँट होला हौ। एक्लै हुँदाखेरि त केही पो खाइँदो रहेछ साथीहरू, एक्लै छु घरमा। यिनीहरू खाने होइन होला, स्याउ खाने, एप्पल खाने, खाने एप्पल पखालिदिउँ, खाने एप्पल दुईजना नानी।
म्यागी नै एप्पल।
एप्पल खानु जाऊ पखालेर, फोर्छ न मुसाले खाएको हुन्छ, छोको हुन्छ भित्तीहरूले। आऊ पखालेर हिँड मुनि घाममा लु, म नेल काटिदिन्छु, नेल हिँड छिटो लु, फुट्छ होला। राख। यो कसले यहाँ थापेको, यो फोहोर, यो फोहोर कसले यहाँ थापेको? यता त म के गर्नु नि साथीहरू, मेरो जिना हराम। नानीलाई एप्पल पखाल्दै मैले इसिएर पखाल्दै
म्यागी म खान्न।
सब कम्प्लिट गर्ने हो। फालेको देख्यो भने हेर्नु है, पकाइदिनुपर्छ। यसरी नखाइ नखाइ फालेको हुन्छ। म त के उसले खाइदिन्छ एकजनाले। मेरो छोरी त प्रायः केही नै पो खाँदैन हौ। मैले चाहिँ खान्छ के नखाएको भन्दा पनि भोक्से खाएँ। स्याउ यहाँ घाउ निस्किरहेछ मुखमा, यता पनि घाउ निस्किन्छ। अनुहारभरि डन्ठीफोर। मैले अस्तिको भिडियो पनि भनेको थिएँ होला, मेरो अनुहार एकदम बिग्रेको छ अहिले होइन, अलिअलि निको हुँदैछ भर्खर, अब निको हुन्छ होला। सबै लुगाहरू धोएर सुकाएको थिएँ नानीहरूको, बुढाबुढी भएर धोएको यो लुगा चाहिँ यहाँदेखि परसम्म हिजो धोएको थियौँ, सुक्यो होला अब त। अब लुगा उठाउनु छ मेरो काम, अनि खोलेहरू दिनु छ गाईलाई बाख्रालाई, अनि फेरि भोइलाई पनि फेरि खोले पकाउनु छ होइन, अनि बाख्रालाई खोले दिनु छ, गाईलाई खोले दिनु छ, बाख्रा थन्क्याउनु छ, अनि खाना बनाउनु पऱ्यो यिनीहरूसँग। यति चाहिँ म गलेको छु नि, फेरि पनि युट्युब नै हेरेको। कस्तो गुलियो स्याउ हौ, यतिखेरको यो स्याउ चक्लेटी स्याउ एकदम गुलियो हुँदो रहेछ। अनि ऊ पर हेर्नु न, हाम्रो छिमेकीमा चाहिँ पर घर बनाउनु नयाँ घर, त्यहाँनिर बालुवा झार्नु भएछ। यतापट्टि सुपारीको बोट भएपट्टि चाहिँ कति घारी थियो, रुखहरू थियो, त्यो पनि ढाल्नु भएछ। अब छिमेकीमा पनि नयाँ घर बन्दैछ साथीहरू। ल अहिले चाहिँ बेलुकाको कति बज्न त पनि थाहा छैन मलाई, घडी बिग्रेको छ ए चल्दै, तर 1:30 भएछ, बिग्रेको रहन्छ, बनाउनु भयो 1:30 भएछ। ल साथीहरू, भन्दा पनि तपाईँहरू हेर्दै गर्नुहोस् मेरो भिडियो। आजको भिडियो यति नै बनाउन सकेँ मैले होइन, मेरो थुप्रो काम छ, एकदम धेरै काम छ। म चाहिँ यो स्याउ खाइसकेर मेरो कामतर्फ लाग्छु, अनि बेलैमा एकछिनदेखि 4 बजी रात परिहाल्छ, अनि त्यसपछि ओ स्टप don't disturb me. अनि फेरि 4 बजेपछि चिसो हुन्छ, हावा चल्न थाल्छ झापामा त एकदम चिसो बढेछ अहिले। अनि बेलैमा काम सक्छु घाम हुँदैखेरि, अनि यता खानातर्फ पनि लाग्नु छ, खाना पकाउनु ओर्नु पनि दुईजना नानीहरूसँग। अनि प्रवीणजी चाहिँ उहाँनिर बिर्तामोड जानुभएको छ आफ्नो कामले गर्दाखेरि, उहाँ पनि आउँदा रात पर्छ होला। ल साथीहरू, आजको भिडियो यति नै, बाई बाई सबैजनालाई।